राष्ट्र बैंकको ऐन अनुसार आजभन्दा 2 महिना अघि नै राष्ट्र बैंकले 19औं गभर्नर पाइसक्नुपर्ने हो। तर राजनीतिक विभाजनमा परेपछि राष्ट्र बैंक आजको दिनसम्म नेतृत्वविहीन छ। भागबण्डाको आधारमा गभर्नर कंग्रेसले पाउने दुई दलबीच सहमति भए पनि एमाले उदार नबन्दा गभर्नर नियुक्त हुन सकेको छैन। सत्तारूढ कंग्रेस र एमाले यसलाई प्रतिष्ठाको विषय बनाउँदा सत्ता गठबन्धनमा नै यसको असर पर्ने देखिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओली जे बोल्छन् त्यसको ठिक उल्टो गर्छन् भन्ने कुरा गभर्नर नियुक्तिमा पनि देखिएको छ। नेपाली कंग्रेसलाई गभर्नर दिन्छु भनेका उनले भित्रभित्रै कंग्रेसलाई गलाएर थकाएर यो पद आफ्नै भागमा पार्ने रणनीति बनाएका छन्। राष्ट्र बैंकको ऐन अनुसार गभर्नरको अवकाश हुनुभन्दा एक महिना अघि नै नयाँ गभर्नर नियुक्त गर्नुपर्ने हो। प्रधानमन्त्री ओलीले नै नचाहेका कारण सिफारिस समिति समेत पेन्डुलम बनेको छ, जसका कारण एक महिनादेखि राष्ट्र बैंकमा गभर्नर नियुक्त हुन सकेको छैन। प्रधानमन्त्री ओलीले अहिलेका कामु गभर्नर रहेकी नीलम ढुङ्गानालाई गभर्नर बनाउन चाहेका छन्। त्यसैले उनले उनै ढुङ्गानालाई प्रयोग गर्दै गभर्नर बन्ने पक्का भएपछि राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिएका गुणाकर भट्टको राजीनामा समेत स्वीकृत गरेकी छैनन्। यो सबै प्रधानमन्त्री ओलीकै इसारा र खेलमा भएको विज्ञहरू बताउँछन्।
यो त नेपाली कङ्ग्रेसलाई दिइसक्या हो भनेर नेपाली कङ्ग्रेसले फुकिरहेछ है। खालि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले दिएका छौँ भन्नुभएको छैन मात्रै, तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा बडा ठुलो सङ्कट के परेको छ भने उहाँले घोषणा गर्नुभएको छ कि त्यो घोषणा भने के भने म चाहिँ महिलाहरूलाई प्राथमिकता दिने व्यक्ति, राष्ट्रपति बनाए, प्रधान न्यायाधीश बनाए, सभामुख बनाइयो, अब संयुक्त रूपले होला, अनि मुख्य सचिव बनाइयो। भनेपछि अब मुख मुखमा आएको यो गभर्नरको पद है उहाँले बनाउन सक्नु भएन भने त यसभन्दा अगाडि उहाँले डिङ हाँकेका कुराहरू नि फिका हुने भयो नि त।
यता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भने कंग्रेस र एमाले बीच गभर्नर कंग्रेसको भागमा परेको भन्दै त्यसमा प्रधानमन्त्रीले वचन दिइसकेको बताउँदै आएका छन्। गभर्नर नियुक्तिकै विषयले लिएर प्रधानमन्त्री ओली देउवासहित कंग्रेस एमालेका नेताहरू पटक पटक बैठक बस्दै आएका छन्। तर ओलीले कंग्रेसले आश्वासन दिए पनि नियुक्तिको वातावरण बनाउन भने ठोस कदम चालेका छैनन्। यसले सत्तारूढ कंग्रेस एमाले बीच दूरी बढाएको मात्रै छैन, कंग्रेसका नेताहरूले समेत प्रधानमन्त्रीप्रति आशंका व्यक्त गर्न थालेका छन्।
शङ्का उठ्नु स्वाभाविकै हो र यो कमजोरी भएको छ, आजसम्म गभर्नर नियुक्ति गर्न सकिएको छैन। तर अब गणितीय रूपमा तपाईँले संसदमा हेर्नुभयो भने गणितीय रूपमा सबभन्दा दुईटा दलको सरकार छ र उहाँहरूले हामीले गभर्नर चाहिँ पारदर्शी रूपमा राम्रो मान्छे ल्याउँछौँ भनिसकेपछि हामीले त्यसलाई विश्वास गर्नुपर्ने हुन्छ। तर कमजोरी चाहिँ सरकारको आजसम्म गभर्नर नियुक्ति नगर्नेमा भएकै छ। यस्तो चाहिँ यो लोक हसाइको विषय चाहिँ गराउनु हुँदैन थियो।
गुणाकर भट्टको नाममा ओली सकारात्मक नदेखिएपछि अहिले कंग्रेसभित्र समेत उनको विकल्प खोज्न थालिएको छ। यता कंग्रेस पनि सरकार ढले ढलोस् तर गभर्नर कुनै पनि हालतमा नछोड्ने रणनीतिमा छ। दुई पार्टी बीचको टकरावले सत्ता गठबन्धन नै सङ्कटमा पर्ने स्थिति आउने जोखिम बढेको छ।
यही बिचमा विगतमा एउटा संस्थाको चिफ नियुक्त गर्ने सिलसिलामा कुरा नमिलेको हुनाले है सँगै नर्क जाने सँगै स्वर्ग जाने हामी त भनेर अङ्कमाल गरेको 12 घन्टा नहुँदै सरकार चाहिँ पतन भएको थियो र एउटा सरकार बदलिएर अर्को सरकार आएको थियो कि कतै यो पनि गिजोलिँदै जाँदाखेरि त्यस्तो परिस्थिति त आउने होइन भन्ने कुरा कताबाट देखियो भने अब सम्माननीय प्रधानमन्त्रीले सदाशयता राख्नु भएको छैन भन्ने मात्रै सन्देश नेपाली काङ्ग्रेसले पढ्यो भने त्यो पनि सम्भावना छ।
राष्ट्र बैंक ऐनले गभर्नर सिफारिस गर्दा सिफारिस समितिले बहालवाला डेपुटी गभर्नर मध्येबाट एकजनाको नाम अनिवार्य सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। फलत अहिलेका कामु गभर्नर ढुङ्गाना पनि गभर्नरको लागि स्वाभाविक दावेदार हुन्। उनी पनि ओलीको आशीर्वाद पाएपछि गभर्नर आफै बन्ने आशका साथ भट्टको राजीनामा स्वीकृत गर्न आनाकानी गरिरहेकी छिन्। राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार पनि हो। अर्थतन्त्रका लागि निकै महत्त्वपूर्ण मानिने मौद्रिक नीति तर्जुमा गर्ने, नोटमा हस्ताक्षर गर्ने मात्रै नभएर अन्तर्राष्ट्रिय एक्सपोजरका कारण पनि गभर्नर पद सबैको रोजाइमा पर्ने गरेको छ। पछिल्लो समय त सरकारलाई सफल बनाउन वा असफल बनाउन भूमिका खेल्न समेत सक्ने भएकाले राजनीतिक रूपमा समेत गभर्नरलाई उच्च महत्त्वका साथ हेरिँदै आएको छ, जसको नियुक्तिमा हरेक पटक भागबण्डा र ठूलो आर्थिक लेनदेनको चलखेल समेत हुने गरेको विज्ञहरूको आरोप छ।